सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषयसँग थप प्रस्ट्याउनको लागि र त्यो विषयलाई यहाँहरूसँगै जोडिएर चाहिँ यहाँहरूका विशेष गरी किसानका सवालहरूमा केन्द्रित हुने प्रयास गरेका छौँ। हामी कार्यक्रममा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामी कहिले पुग्छौँ नीति निर्मातासम्म, कहिले पुग्छौँ किसानका खेतबारीमा, खोर अनि गोठमा पनि, र तिनै किसानका समस्याहरूलाई हामी समाधानको लागि प्रयास पनि गर्छौँ र समाधानको लागि अभ्यास पनि गर्छौँ। र आज पनि यिनै विषयहरू अन्तर्गतको एउटा विषयलाई रोजेका छौँ। हुन त हामीले अगाडि पनि भनिसक्यौँ, आज हामीले किसानका सवाल, नीतिगत सवालहरू के कस्ता रहेका छन् र साँच्चीकै किसानहरूका समस्या, जड समस्या के छन् र यसलाई सरकारवाला अथवा चाहिँ नियमन निकायले चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग सम्भवतः नेपालकै सबैभन्दा धेरै किसानहरू आबद्ध भएको साङ्गठनिक रूप हामीले मानेका छौँ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल, यो महासङ्घमा चाहिँ सबैभन्दा धेरै किसानहरू आबद्ध छन् सम्भवतः, र यो सङ्घमा विशेष गरी धेरै किसानहरू, त्यो पनि निम्न आय स्तर भएका किसानहरू र मध्यम वर्गका किसानहरूको संलग्नता छ र यिनै किसानहरूका जड समस्याहरू आज हामीले उठाउन आवश्यक छ र यो विषयलाई हामीले आज विशेषतः किसानका जड समस्या र नीतिगत सवालहरूलाई हामी सँगै उठाउने प्रयास गरेका छौँ। र आज हामीसँग यसकै सङ्गठनकै अध्यक्ष तथा विशेष गरी किसानहरूका हरेक समस्याहरूलाई चाहिँ नजिकबाट निहाल्दै त्यसको समाधानको लागि पैरवी गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ। आज हामीसँग राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष नवराज बस्नेत हुनुहुन्छ। आज हामी उहाँसँग छलफल गर्दैछौँ र किसानका जड समस्या के रहेछन् र यसको समाधान कसरी गर्नुपर्ने रहेछ राज्यले, हामी यो विषयमा पनि केन्द्रित हुँदैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। नवराज सर नमस्ते, यहाँलाई स्वागत।
नमस्ते नमस्ते, एकदम आराम छु।
आराम हुनुहुन्छ? व्यस्तता केमा छ अहिले?
अहिले खासै व्यस्तता भनेको अब यो हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अब सुरुदेखि नै हामीले उठाउँदै आएका किसानका मुद्दाहरू, किसानका समस्याहरूमा लाई कसरी सम्बोधन गराउन सकिन्छ र नीतिगत तहमा कसरी त्यसलाई चाहिँ समस्याको समाधानका लागि नीति नियमहरू बनाउन चाहिँ लगाउन सकिन्छ र त्यसको लागि पैरवी गर्ने सन्दर्भमा नै अहिलेसम्म हाम्रो दिनचर्याहरू बित्दै आएको छ।
कति वर्षदेखि यो अभियानमा लाग्नु भएको छ यहाँ?
हामीले यो किसानको अभियानकै कुरा गर्ने हो भने त अलि लामै समय हुन्छ होइन, किसानका मुद्दामै लागेको, तर हामीले संस्थागत रूपमा हामी अगाडि बढेको 2068 सालदेखि चाहिँ हामीले यो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको स्थापना गरेर विशेष गरी साना महिला भूमिहीन सीमान्तकृत किसानको चाहिँ पक्षमा उहाँहरूको हक अधिकारका लागि हामीले वकालत गर्दै आएका छौँ र अहिले यसो गरिरहँदा 8-9 वर्षको अवधि भयो।
किसानका केही सवाल र मुद्दालाई हामीले अलि पछाडि उठाउँला।
हजुर
यहाँहरूले बिचमा पनि भन्नुभएको थियो, स्टोरीबाट पनि भन्नुभएको थियो, अलि बिचमा विशेष गरी विभिन्न खालका कार्यक्रमहरूमा केन्द्रित पनि हुँदैछौँ, देशव्यापी रूपमा चाहिँ हाम्रा कार्यक्रमहरू अगाडि बढाउँदैछौँ पनि भन्नुभएको थियो।
हजुर हजुर।
पछिल्लो अपडेट महासङ्घले गरेका अपडेटहरू
अहिले हामी यो संस्थाको चाहिँ संरचना विस्तार गर्ने क्रमलाई जारी नै राखेका छौँ।
हो।
यहाँले एकदमै सम्झाउनु भयो, पहिलो मैले चाहिँ यहाँहरूसँगै भेटघाटमा म के भनेको थिएँ भने हामी अहिले 58वटा जिल्लामा हाम्रो संरचना पुगेको छ, 57वटा जिल्लामा भन्ने कुरा गरेको थिएँ। अहिले हामी 59वटा जिल्लामा जिल्ला संरचना पुर्याउन सफल भएका छौँ र हाम्रो चाहिँ अहिले पनि कृषक समूहहरू आबद्ध समूह गर्ने क्रमहरू जारी छ र गाउँपालिका स्तरीय र वडा स्तरीय चाहिँ संरचनाहरू विकास गर्ने क्रममा पनि हामी निरन्तर रूपमा लागिरहेका छौँ। र अहिले हामीले केन्द्र, हाम्रो चाहिँ केन्द्र, प्रदेश, त्यसपछि जिल्ला, पालिका र वडा 5वटा चाहिँ कार्यकारी तह भएको हुनाले हाम्रो तहगत संरचना चाहिँ हाम्रो अभियानमा चाहिँ क्रियाशील छ।
जस्तो किसानहरूको समस्यालाई पनि उठाउने र जड समस्यालाई पत्ता लगाएर चाहिँ सोलुसनको लागि पैरवी गर्ने काम पनि यहाँहरूले गर्नुभएको छ, पहिला पनि गर्नुभएकै हो र केही मात्रामा यहाँहरूका नीतिगत सवालहरूमा, नीतिगत मुद्दाहरूमा चाहिँ सुनवाई पनि भइराखेको छ र यो केही प्रक्रियामा पनि छन्।
हजुर हजुर
यहाँले अगाडि पनि भन्नुभएको थियो अगाडिको कार्यक्रममा चाहिँ, अगाडिको श्रृङ्खलामा चाहिँ अब के के चाहिँ किसानहरूका जड समस्या रहेछन्, समस्याहरू कसरी चाहिँ निकोल गर्नुभएको छ यहाँहरूले?
हजुर। अब किसानहरूका समस्या चाहिँ हामीले केलाउने हो भने अब समस्या नै समस्या छन्। समस्याकै समस्याको थुप्रोमा किसानहरूको दिनचर्या बित्दै आएको छ। यो चाहिँ अब मैले मात्रै बोल्ने भन्दा पनि सबैले चाहिँ त्यसलाई बुझेको कुरा हो। विशेष गरी किसानको समस्याहरू भन्ने हो भने जो खेती गर्ने किसान छ त्यो खेती गर्ने किसानसँग जमिन नहुनु मुख्य समस्या छ, उसँग जमिनै छैन हैन। जसले खेती गर्दैन उसँग जमिन छ, एउटा त्यो समस्या नै। अर्को कोही खेती गर्ने किसान छ, खेती गर्न चाहन्छ तर प्राविधिक ज्ञान छैन उसँग, कसरी खेती गर्ने हैन, उसलाई तौर तरिका थाहा छैन, उसको नजिकै बसेर सिकाउने प्राविधिक छैन हैन, जहाँ चाहिँ जानकारी गराउने व्यक्ति पनि छैन। अर्को कस्तो चाहिँ यस्तै छ भने जस्तै अब खेती गर्ने कुरामा हाम्रो चाहिँ कतिपय चाहिँ भूभागहरूमा खेती गर्ने ठाउँ छ तर सुक्खा ठाउँ छ, सिँचाइको व्यवस्था छैन, भएका स्रोत चाहिँ खोला नालाहरू छन्, त्यसलाई सही ढङ्गले सदुपयोग गर्न सकेको अवस्था छैन। अर्को राज्यले कार्यक्रम बनाउँछ, खालि चाहिँ अनुदान दिने अनुदान दिने भन्छ होइन, मन्त्रालयले कार्यक्रम बनाउँछ, चाहिँ विभागले कार्यक्रम बनाउँछ, सबै कुराहरूमा अहिले चाहिँ ल अनुदान दिने किसानलाई भनिन्छ, तर जो किसान हो उसले त्यो किसानले अनुदान पाउँदैन। त्यो अनुदान कसरी पाउने हो त्यो तरिकै उसलाई थाहा हुँदैन, के विधि प्रक्रिया अपनाउनु चाहिँ थाहा हुँदैन। प्रपोजल पेस गर भनिएको हुन्छ, प्रपोजल कहाँबाट पेस गर्ने, कस्तो प्रपोजल हो, के हो प्रपोजल भन्ने कुरो त्यो खासै किसानलाई थाहा हुँदैन। त्यसले गर्दा अलिकति टापाटुइँ किसानहरूले चाहिँ किसानको नाममा हैन ठगी गर्ने गरेको पनि पाइन्छ। त्यस्तै किसानहरूले उत्पादन गर्छौँ, अब म पनि एउटा किसान हो होइन, हाम्रो अधिकांश किसानहरूले उत्पादन गर्नुहुन्छ। उत्पादन गरेको चिजको खासै भन्यो भने त्यसको लागतको मूल्याङ्कनको कुरै भएन, समर्थन मूल्य पनि त्यसको चाहिँ निर्धारण छैन होइन, एक दुईवटा चिजहरू भन्दा बाहेकको समर्थन मूल्य पनि छैन। त्यसले गर्दाखेरि सबै यो चाहिँ कृषि व्यवसाय चाहिँ के भने चाहिँ घाटाको व्यवसायको रूपमा अगाडि बढेको छ। र अर्को कुरा हामीले यति कुराहरू गरिरहँदाखेरि थुप्रै समस्याका चाहिँ बिचमा पनि अहिले त्यो ठुला किसानहरूको चाहिँ मारमा साना किसान परेको स्थिति पनि छ, विशेष चेपोमा परेका छन्।
चेपुमा परे।
विशेष गरी हामी साना महिला भूमि सीमान्तकृत किसानको चाहिँ पक्षमा वकालत गर्ने संस्था नागरिक संस्था भएको हुनाले महासङ्घले त्यसलाई चाहिँ अलिकति गहिरिएर अध्ययन गरेको छ। जस्तै हामी धेरै जिल्लाहरूमा जान्छौँ, परिवेश चाहिँ हामी त्यहाँको बुझ्छौँ, बुझ्दाखेरि त्यहाँ चाहिँ के भने सबै जमिन बाँझो चाहिँ बढेर गएको छ अहिले। अनि हुँदो रहेछ के त भन्दा अब त्यहाँ वन्यजन्तुको चापले गर्दाखेरि अरूले चाहिँ यो अलिकता चाहिँ त्यो बाँझो राख्न थाले, हुने खानेले त बाँझो राखे राखे होइन, जसको जग्गा जमिन बढी छ नि उसले त त्यो जङ्गल त्यो पाखोमा किन चाहिँ खेती गर्नु पर्यो, हाम्रो ठाउँमा चाहिँ खेती गर्छु भनेर उसले बाँझो राख्यो। तर त्यो नहुने जुन सुकुम्बासी भूमिहीन र थोरै जग्गा जमिनहरू भएको सीमान्तकृत किसान हुन्छ नि, त्यो सीमान्तकृत किसान पनि बाध्य भएर के हुनुपर्ने त त्यो ठाउँ चाहिँ अब अरूले बाँझो राखे त्यहाँ जङ्गल भयो नि होइन, जङ्गल भइसकेपछि त अब उसले पनि त्यहाँ खेती गर्ने कुरो भएन होइन, खेती त लगायो तर उत्पादन लिन पाउँदैन। त्यो भइसकेपछि त्यो उसले चाहिँ त्यो उत्पादन लिन नसक्दाखेरि उसले पनि बाँझो राख्नु पर्यो र उसको त अर्को ठाउँमा गएर गरी खाने ठाउँ छैन होइन, जसको जग्गा जमिन छ उसले त चाहिँ राम्रो उत्पादन हुने ठाउँमा चाहिँ उत्पादन गर्ला, खाला, जीविका चलाउला। तर त्यो जुन हामीले सीमान्तकृत किसान भनेका छौँ नि, ऊ झन् एकदम ठुलो मारमा परेको छ र उसको परिवार जीविका कसरी चलाउने भन्ने तहमा उसलाई चाहिँ समस्या छ। यस्ता समस्याहरू रहिरहँदाखेरि होइन, यस्तै समस्याहरू हामीले जुन कुरा चाहिँ भोगेका छौँ, जुन कुराहरू देखेका छौँ होइन, र त्यसलाई आधार मानेर त्यसलाई जगमा टेकेर हाम्रो राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले आफ्नो पैरवीको अभियानहरू चाहिँ सञ्चालन गर्दै आएको छ। र त्यसमा चाहिँ हाम्रा धेरै अहिलेसम्म 35-36वटा चाहिँ किसानका मुद्दाहरूमा सवालहरूमा चाहिँ हामीले अलिकता पैरवी गर्दै अगाडि बढेका छौँ।
सवालहरू चाहिँ के के उठाउनु भएको थियो यहाँहरूले? केहीमा सुनवाई पनि भइसकेको छ,
अब हामीले सवाल उठाउने सन्दर्भमा किसानका यो अहिले मैले भने यावत समस्याहरूलाई आधार मान्दै यो महासङ्घको हामीले किसानका समस्याबाट नै चाहिँ महासङ्घको स्थापना भएको हुनाले स्थापना भन्दा लगत्तै पछिदेखि नै हामीले पहिलो कुरा के भन्यौँ भने किसान को हो को होइन छुट्याउनु पर्यो, पहिचान हुनु पर्यो।
पहिचान हुनु
किसान को हो को होइन छुट्याउनु पर्यो, त्यसको आधारमा राज्यले दिने सहयोग होइन, प्राविधिक सहयोग चाहिँ अनुदान के हो त्यो खालको कुरा चाहिँ त्यो किसानलाई होइन तहगत रूपमा दिनु पर्यो भन्ने तहमा हामीले किसानको पहिचान, वर्गीकरण र वर्गीकरण गरेर चाहिँ परिचय पत्र किसानलाई परिचय पत्र दिने र त्यसको आधारमा सामाजिक सुरक्षा अथवा पेन्सन होइन को व्यवस्था गर्ने भन्ने खालको कुरामा यो कुरा गर्नु पर्यो। यो गरियो भने जो किसान हो उसले अनुदान पाउँछ, जसको जुन स्तरको क्षमता छ, साना किसान छ होइन, जस्तै सानो बालक हुँदाखेरि एक कुड्की सानो आधी कुड्की भात खान्छ, अलिक ठुलो चाहिँ बिचको छ भने एक कुड्की खाला, त्योभन्दा माथि गएपछि डेढ कुड्की खाला, त्योभन्दा माथि अलिक ठुलै छ भने चाहिँ दुई कुड्की खाला नि त। त्यसले गर्दा त्यो तहर उसको क्षमता अनुसार हामीले चाहिँ राज्यले दिने सेवा सुविधा दिन सहज हुन्छ र त्यसरी जानु पर्यो भन्ने तहमा हामी एकदम चिच्याइरहेका छौँ र त्यो चिच्याइमा हामीले केही चाहिँ एउटा काम पनि गरेर केही ठाउँमा सरकारलाई सहयोग गरेर पुर्याउनको लागि हामीले उदयपुरको बेलाका नगरपालिकामा किसान परिचय पत्रको एउटा अभ्यास गरेका छौँ।
केही ठाउँहरूमा चाहिँ यो काम
त्यो किसानको चाहिँ भूमि र कृषिसँग सम्बन्धित सूचना लिनेदेखि फारम भर्नेदेखि लिएर किसानलाई छुट्याउने वर्गहरू, त्यसका चाहिँ आधार, त्यसको चाहिँ ऐन, त्यसपछि कार्यविधि सबै व्यवस्था गरेर किसानलाई चारवटा तहमा विभाजन गर्ने गरी हामीले त्यो एक किसिम एक चरण पार गरेर किसानलाई पहिलो पटक पहिलो वर्गीकरण सहितको किसान परिचय पत्र बेलाका नगरपालिकाले वितरण गरेको छ। त्यसमा हामीले प्राविधिक रूपमा सम्पूर्ण चाहिँ सहयोग राष्ट्रिय कृषक समूह महासङ्घले गरेको छ हैन। अब हामी त्यो छ भने हामीले त्यसैलाई नै अब विस्तार गर्नको लागि धेरै यो प्रदेश सरकारसँग हामीले गरेको अभ्यास नमुनाको चाहिँ रूपमा लिएर हामीले त्यसलाई चाहिँ सबैसँग छलफल गर्ने, स्थानीय सरकारहरूसँग छलफल गर्ने, हामीले सिकेको कुराहरू, हामीले जानेको कुरा, हामीले बुझेको कुराहरू म उहाँहरूलाई पनि सूचना दिने र उहाँहरूलाई सँगसँगै लिएर जाने गरी यदि तपाईँहरू तयार हुनुहुन्छ भने महासङ्घ प्राविधिक सहयोग दिएर अगाडि बढ्न तयार छ भन्ने ढङ्गले हामीले उहाँहरूलाई एकचोटि ओरिएन्टेसन पनि दिइसकेको अवस्था छ। त्यस्तै गरी हामीले वन्यजन्तु, अघि पनि मैले अलिकति जोडेको थिएँ, किसानले बाली लगाउँछ तर वन्यजन्तुले नोक्सान गर्छ। अनि किसानले त वर्षभरि परिवार, मेरो आफ्नो परिवार पाल्छु भनेर चाहिँ उसले उत्पादन गरेको हो नि, लगाएको हो नि बाली, तर उत्पादन हुने बेलामा झन् त्यो उसको चाहिँ लगानी पनि उपर हुँदैन, सबै वन्यजन्तुले चाहिँ सखाप बनाइदिन्छ। विशेष गरी पहाडी जिल्लाहरूमा हेर्ने हो भने बाँदरको ठुलो समस्या छ, भनेलको समस्या छ, त्यस्तै गरी अलि तल नीलगाईको समस्या छ होइन। यस्ता यस्ता कुराहरू छन्। सरकारको अब अहिले एउटा नीति छ, वन्यजन्तुसँग चाहिँ नीति छ, त्यसले के भन्छ भने ती चाहिँ 10-11वटा हात्तीदेखि लगायतका चाहिँ 10-11वटा वन्यजन्तुले नोक्सान पुर्यायो भने क्षति दिने भन्ने व्यवस्था छ। त्यो पाइन्छ भन्ने कुरो त्यो किसानलाई थाहै छैन होइन। त्यसले गर्दाखेरि हामीले यो बाँदरको मुद्दाको बारेमा चाहिँ एउटा चाहिँ सर्वोच्च मुद्दा पनि हाल्यौँ र अहिलेसम्म 20-21 महिना त्यो मुद्दा चाहिँ सर्वोच्चमा राखेको चाहिँ के अरे हामीले राखेको रिट, त्यसको चाहिँ सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको छ सरकारको नाममा। यो अन्य वन्यजन्तु सरह बाँदरको लागि पनि चाहिँ क्षतिपूर्ति दिने लिस्टमा नाम समावेश गरेर क्षति दिने व्यवस्था गर्नु भनेर भनेको छ। अहिले 20, 21, 22 महिना भयो, सरकारले सुनिरहेको अवस्था छैन। हामीले सर्वोच्च अदालतकै एउटा चाहिँ यो फैसला कार्यान्वयन निर्देशनालय भन्ने रहेछ, अहिले हामी त्यहाँ पुगेका छौँ। राष्ट्रिय कृषक समूह महासङ्घ नेपालले संस्थागत रूपमा नै अहिले चाहिँ त्यो सम्मानित सर्वोच्च अदालतले चाहिँ जुन दिएको आदेश छ त्यसको कार्यान्वयन गरियोस् भनेर हामीले अहिले त्यहाँ चाहिँ एउटा फेरि निवेदन जाहेर गरेका छौँ र त्यसको अब हामी त्यसलाई फलोअप गर्दै गइरहेका छौँ। भनेपछि अब यो वन्यजन्तुले होइन पुर्याएको सब चाहिँ समस्या ठुलो समस्या छ, त्यसमा हामी लागिरहेका छौँ। अहिले हामीलाई भन्न लाज लाग्छ, नेपाल सरकारले अब समृद्धिको अपेक्षा गर्ने सरकार नेपाल सरकार अहिलेको समृद्धिको लागि अब कृषि नै नेपालको लागि समृद्धिको मुख्य आधार हो र त्यो कृषि पेसामा रोई कराई अब चाहिँ आफ्नो जीवन चाहिँ पसिना बगाएर चाहिँ होइन दिनभरि काम गरेर पनि भोकै बस्ने किसानहरूको अवस्थामा होइन झन् उहाँहरूलाई किसानहरूलाई चाहिँ उत्साहित बनाउनु पर्ने, झन् चाहिँ हौसला प्रदान गर्नुपर्नेमा अहिले कृषकहरू यसो मिलेर राज्यले किसानहरूलाई त धेरै सुविधा दिन सकेन होइन, त्यो समूहमा समावेश गरेर एक पोको मिनी किट चाहिँ दिएर पनि त्यो मिनी किट त्यहाँको चाहिँ 10-15 जना 20 जनाले बाँडेर चाहिँ लगाउन्, उत्पादन गरून् भन्ने अपेक्षाले उद्देश्यले जुन नेपाल सरकारले कृषक समूहहरू गठन गर्यो त्यसलाई परिचालन गर्दै आयो। अहिले कृषकहरू चाहिँ मिलेर अलिकति केही खेती गरौँ नि त, मिलेर काम गरौँ होइन, आयो सरकारले चाहिँ दिन सकेको स्रोतलाई बाँडीचुँडी चाहिँ प्रयोग गरौँ भनेर जुन किसानहरू चाहिँ हौसिएर चाहिँ अलिअलि केही सुरुवात गरेका थिए, अहिले नेपाल सरकारले करको दायरामा ल्याउने नाममा है कृषक समूहहरूलाई पान नम्बर लिन पर्ने व्यवस्था गर्यो र अहिले कृषक समूहहरूले पान नम्बर लिनको लागि पनि फेरि कस्तो छ भने कुनै थरी थरी छ, कुनै ठाउँमा यो वर्षको चाहिँ त्यहाँ भनौँ कृषक समूह दर्ता गरेर त्यसपछि पान नम्बर लिए पुग्यो होइन, यसपालिबाट सुरुवात गरे भयो। कोहीले 15 वर्ष अगाडि तिम्रो समूह दर्ता गरेर छ, 15 वर्ष अगाडिदेखिको अडिट गर, सबै कुरा गर, त्यसपछि करतिर, त्यसपछि पान नम्बर ल्याऊ भन्ने हो। त्यसो गरेर अहिले यहाँहरू हाम्रो नेपाल सरकारले हामी किसानलाई अनुदान दिन्छौँ, एकदम अनुदान बढायौँ, हामी चाहिँ एकदम चाहिँ किसानकोमा अनुदान पुर्याउँछौँ भन्ने खालको कुराहरू चाहिँ जति यहाँ चाहिँ बोले पनि यथार्थता के छ भने कृषि विकास कृषि निर्देशनालयले सूचना निकाल्छ, पान नम्बर पेस गर मन्त्रालयको सूचना आउँछ पान नम्बर पेश गर, ज्ञान केन्द्रले सूचना निकाल्छ पान नम्बर पेश गर, स्थानीय सरकारले सूचना निकाल्छ पान नम्बर चाहिँ पेश गर। त्यसले गर्दाखेरि पान नम्बर हामी जस्ता कृषक समूहहरूको, साना कृषक समूहहरूको पान नम्बर छैन हैन। पान नम्बर लिने सन्दर्भमा कृषक समूहहरूलाई समस्या छ। के समस्या भने त्यहाँ अडिट गराउनुपर्छ। अडिट गराउने क्रममा चाहिँ 12-15 हजार रुपियाँ चाहिँ खर्च लाग्छ अडिट गराउन। त्यो 12-15 हजार उनीहरूले 2-5 पैसा जम्मा गरेर हैन, बचतको रूपमा, हितकोषको रूपमा जम्मा गरेर जब किसानहरूले त्यो जम्मा भएको रकमबाट एउटालाई 200 रुपियाँ दिएर चाहिँ 4वटा कुखुरा पाल्न, अर्कोलाई चाहिँ 700 रुपियाँ दिएर एउटा पाठी किनेर पाल्न गरेर आम्दानी बढाउँछु भनेर लागेका समूहहरूलाई फेरि चाहिँ अडिट गरौ, त्यसपछि पान नम्बर ल्याऊ, त्यसपछि राज्यको सेवा सुविधामा तिम्रो चाहिँ अनि निवेदन देऊ भन्ने खालको कुरा एकदमै किसानको विरोधी छ। त्यसले गर्दा हामीले अर्को एउटा हाम्रो मुद्दा के हो भने कृषक समूहहरूलाई पान नम्बर लिनु यो उचित छैन। कृषक समूहहरूलाई कृषि, यदि कृषिबाट समृद्धि नै चाहने हो, कृषिबाट उत्पादनै बढाउने हो, किसानलाई कृषितर्फ हौसला बढाउने हो भने पान नम्बर लिने कुरालाई यो चाहिँ रोक्नुपर्छ। पान नम्बर बिना हैन, पान नलिकन किसानलाई सेवा सुविधा दिने कुरा चाहिँ राज्यतर्फबाट गर्नुपर्छ भन्ने तहमा हामी यो आवाज लिएर अब हामीले कृषि मन्त्रीज्यू, अहिलेको नयाँ मन्त्रीज्यूलाई पनि हैन, हाम्रो अहिले जुन घनश्याम भूषाल आइसकेपछि पनि हामीले 26 बुँदे हाम्रा सुधारका कुराहरू उहाँलाई हामीले अवगत गराएका छौँ हैन। त्यो भित्र रहँदाखेरि यो एउटा विषयलाई पान नम्बरको कुरालाई मुख्य रूपमा हामीले अवगत गराएका छौँ र हामीलाई विश्वास पनि छ उहाँले सहयोग गर्नुहोला। यदि नहुँदाखेरि पनि हामीले यो विषयमा अब अलिकता चाहिँ रणनीति हिसाबले हामी अगाडि बढ्न चाहिरहेका छौँ। अर्को कृषिको संरचनाको कुरा छ। तपाईँ जहाँ कृषि र किसान छ, खेतबारीमा चाहिँ त किसान हुने हो होइन, त्यो ठाउँमा प्राविधिक कस्तो हुन्छ भन्ने कुरो त्यहाँका त्यो खेतबारीमा बस्ने किसानले अहिलेसम्म अनुभूति पनि गर्न पाएको हामीले महसुस गरेका छैनौँ। तपाईँ हामी मन्त्रालयमा जाउँ, लगभग लगभग सिंहदरबारभित्र हेर्ने भने कृषिमा मात्रै 75 भन्दा प्लस विज्ञहरूको के अरे उपसचिवहरूको सचिवहरूको टिम होला है। 75 जना चाहिँ सिंहदरबारभित्र चाहिँ उपसचिवहरू चाहिन्छ चाहिँदैन। त्यो खालको कुरा नेपालको स्थिति हो कि होइन, नेपालको कृषिले खोजेको त्यो हो कि होइन, अहिले हामीले अलिकता गहन रूपमा समीक्षा गर्नुपर्ने, सोच्नुपर्ने स्थिति छ। ज्ञान केन्द्रको नाममा धेरै मान्छेहरूलाई, विज्ञहरूलाई त्यहाँ लगेर थुपारिएको छ। म त काम देख्दिनँ। उहाँहरूले त्यो मन्त्रालयले, प्रदेश मन्त्रालयले को कार्यक्रमलाई सूचना निकालेर ट्र्याक्टर किनेर लिएर गएर बाँड्नको लागि ज्ञान केन्द्र जस्तो संरचना र त्यहाँको चाहिँ हाइफाईको चाहिँ कार्यालय र त्यो लगानी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूलाई किसान स्थानीय तहमा पठाएर स्थानीय तहमा चाहिँ उहाँलाई मोबिलाइज गर्ने हो भने त्यो स्थानीय तहमा एउटा विज्ञ मान्छे पनि त्यहाँ हुन्छ, उसले चाहिँ त्यहाँका समस्यामा के हो त्यसको लागि चाहिँ समाधान गर्न सक्छ, सहयोग गर्न सक्छ। र अहिलेको तल्लो तहमा संरचना छैन। हामी स्थानीय सरकारकोमा जान्छौँ, स्थानीय सरकारकोमा एकजना पनि कृषिको चाहिँ कुनै कुनै ठाउँमा दरबन्दी छैन, खाली छ, त्यहाँ प्राविधिकहरू छैन, उनीहरूले सेवा दिन सकेका छैन। कहीँ कहीँ हामी जान्छौँ, प्राविधिकहरूलाई कृषिको बजेट छैन, कार्यक्रम छैन, उहाँहरूलाई अन्य क्षेत्रमा क्या त्यो नगरपालिकाको, गाउँपालिकाको अन्य क्षेत्रमा परिचालन गरिएको छ, दर्ता चलानी यस्ता कुराहरूमा लगानी चाहिँ चलानी छ। यसले गर्दा यस्तो कुराले नेपालको चाहिँ कृषि अगाडि बढ्दैन। त्यसले गर्दा हाम्रो मुख्य सवाल अर्को के भने कम्तीमा पनि स्थानीय तहमा विज्ञ सहितको चाहिँ निकाय हुनु पर्यो, कृषिको निकाय हुनु पर्यो, वडा तहमा सेवा केन्द्र सहितको प्राविधिक हुनु पर्यो र किसानलाई सहयोग गर्नु पर्यो। त्यो तहमा हामी निरन्तर रूपमा हामी लागेका छौँ, अहिले पनि हामीले त्यो मुद्दामा हामी लागिरहेका छौँ।
हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ।
अर्को एकदम एउटा महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्, एउटा महत्त्वपूर्ण कुरा के हो भने अब नेपाल जस्तो चाहिँ कृषि प्रधान देश होइन, जहाँ चाहिँ कृषि नै यहाँ चाहिँ हामी अहिले पनि 67% भन्छौँ, त्योभन्दा बढी ग्राउन्ड हेर्ने भने 90-95% किसानहरू छन्। त्यस्तो ठाउँमा पढाउने शिक्षामा कृषि भन्ने त्यहाँ पढ्न पाइँदैन, कृषिको चाहिँ केही चिजहरू पाइँदैन के, लाजमर्दो कुरो। कम्तीमा पनि त्यहाँको जस्तै हाम्रो जस्तो चाहिँ देशको एउटा चाहिँ शिक्षाको पाठ्यक्रममा कृषिको विषय हुनु परेन, कृषिको विषय नै छैन, त्यहाँ पढ्नै पाइँदैन। धुलो छोयो भनेदेखि चाहिँ फोहोर हुन्छ, यस्तो खालको शिक्षा दिएकाले त्यसपछि त्यहाँ चाहिँ जाने पढ्ने, पढिसकेपछि विदेश जाने। म अहिले यसो चाहिँ +2तिर पढ्ने भाइ बहिनीहरूलाई यसो भेट्छु, गाडीमा पनि भेट्छु, म कुरा गर्छु, तिम्रो पढेर के गर्ने, कतिसम्म पढ्छौ के, +2 पास गरेर त्यसपछि फलानु चाहिँ अमेरिका जानको लागि, जापान जानको लागि, त्यहाँ जानको सहजको लागि म चाहिँ अहिले यो विषय लिएर म यसरी +2सम्म चाहिँ पढ्छु।
प्लस 2 भन्दा पछाडि पढ्ने सोच पनि छैन। त्यो +2 मैले पढिसकेपछि मैले यो देशको लागि केही गर्छु भन्ने पनि छैन क्या। त्यस्तो खालको चाहिँ बाहिर गएर विदेश जाने अनि त्यसपछि पैसा कमाउने र आफ्नो निर्वाह गर्ने खालका चाहिँ सोचका कुराहरूमा धेरै छ। तपाईँको सुपारी जोन, रबर जोन भनेर चाहिँ जस्तै झापामा छ है, झापालाई सुपारी जोन र चाहिँ रबर जोन भनेर छ। त्यहाँ यसो बुझेको मैले एउटा विज्ञ छैन जोनमा, त्यत्रो जोन कार्यक्रममा होइन, रबरसँग सम्बन्धित एउटा चाहिँ विज्ञ, सुपारीसँग चाहिँ सम्बन्धित एउटा विज्ञ हुनु जरुर छैन।
हजुर,
हेर्नुहोस् लाजमार्नु कुरा। यो पनि हाम्रो एउटा मुद्दाको रूपमा हामीले लिएका छौँ। अब रासायनिक मललाई अनुदान छ। पोहोरको गत वर्ष चाहिँ रासायनिक मल चाहिँ हाकार भयो, आउन सकेन, अनि त्यसपछि पैसा पुगेन भन्ने कुरा भयो। यसपालि पैसा बढाइएको छ रासायनिक मलमा। तर त्यही कुरालाई, त्यो रासायनिक मललाई पैसा बढाउने सट्टा ग्रामीण ठाउँमा चाहिँ साना किसानहरू त चाहिँ एक दुईवटा बाख्रा नि पालेका छन्, एक दुईवटा गाई पालेका छन्, एक दुईवटा भैँसी पालेर बसेका छन् नि, तिनीहरूको गोठ छ नि, त्यो गाई र चाहिँ भैँसीले त मलमूत्र दिन्छ नि, त्यो मलमूत्रमा त चाहिँ त्यही रासायनिक मलमा हुने चाहिँ युरिया, फस्फोरस, पोटास के के हो ती तत्त्वहरू होइन, विशेष गरी युरिया हुन्छ नि, त्यसलाई उनीहरूको आफ्नो गोठमा बिना लगानी आफ्नो चाहिँ घाँसपात गरेर स्थानीय स्रोतबाट चाहिँ नाइट्रोजन प्राप्त गर्ने कुरा सिकाएर त्यसलाई अनुदान चाहिँ दिने बढाउनु पर्ने होइन र? भन्न चाहिँ अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिक देश बन्ने, स्वस्थ उत्पादन गर्ने, अनि रासायनिक मललाई अनुदान, विस्तारलाई अनुदान, अनि यहाँको किसानको आफ्नो घर जग्गामा जमिनमा आफूसँग नजिक भएको स्रोत साधनमा उसले चाहिँ प्रयोग गर्ने खालको सिट दिने र त्यसलाई प्रवर्धन गर्ने कुरामा चाहिँ अहिलेसम्म सरकारले सोचिएको अवस्था छैन। त्यसले गर्दाखेरि यावत समस्याहरूमा हामीले यस्ता 15-20वटा मुद्दाहरू मुख्य गरी त्यसमा हामीले अहिले पनि सरकारसँग छलफल गर्ने, त्योसँग सम्बन्धित नीति निर्माणहरू गर्ने र कार्यान्वयन गर्ने तहमा जाउँ भन्ने हिसाबले हामी चाहिँ जोड गरिरहेको छौँ।
लागिराख्नु भएको छ। आम किसान वर्गलाई केही भन्न चाहनुहुन्छ? अन्तिम खण्डमा छौँ हामी, समय सकिसकेको छ।
अब मैले आम किसानहरूको लागि भन्ने कुरा पनि के हो भने किसानहरूमा पनि के छ भन्दाखेरि अलिकति जनचेतनाको कमी छ। किसानहरू आफैमा कस्तो, म के बुझ्छु भने म हो, मैले गरेपछि जे पनि हुन्छ होइन, मै मात्रै हुँ। त्यो अलिकता किसानहरूले पनि एउटा हामी सङ्गठित हुने होइन, सङ्गठित भएर सङ्गठित चाहिँ त्यो आवाजहरू उठाउने अनि त्यसपछि सङ्गठित रूपमा चाहिँ लाग्ने यस्तो खालको कुरामा किसानले सोच्नै सकेको छैन। म आम किसान साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू सबभन्दा पहिला सङ्गठित हुनुहोस्, सङ्गठित हुनुहोस्। त्यसको लागि हामीले महासङ्घले के सहयोग गर्नुपर्छ हामी तयार छौँ। सङ्गठित हुनुहोस्, सङ्गठित रूपमा आफ्ना समस्या के हो त्यो बोल्न थाल्नुहोस् है, नबोलिकन हजुर हामी महासङ्घमा जोडिनको लागि हामीसँग हाम्रो विधान छ।
जस्तो यहाँहरूसँग जोडिनको लागि चाहिँ के के मापदण्ड हुन्छन्? यहाँहरूसँग जोडिनको लागि, यो महासङ्घमा जोडिनको लागि।
हाम्रो विधानले व्यवस्था गरे अनुसार पहिला त कृषक समूह अथवा कृषि सहकारी हुनु पर्यो। त्यो कृषक समूह या सहकारी हामीसँग छ भने त्यसमा हाम्रो विधान त होइन 200 रुपियाँ आबद्धता शुल्क भनिएको छ, फारम छ, त्यो भरेर अनि त्यसपछि निर्णय समूह चाहिँ हामी महासङ्घमा चाहिँ आबद्ध हुन्छौँ भनेर निर्णय गरेर आएपछि हामीले त्यसपछि हामी उहाँहरूलाई आबद्धता प्रमाणपत्र पनि दिन्छौँ। त्यसपछि हाम्रो चाहिँ सञ्जालमा उहाँहरू आउन सक्नुहुन्छ। र त्यसो हुनाले कृषकहरूले पनि के बुझ्नु पर्यो भने हामी सङ्गठनमा लाग्नु पर्यो र सङ्गठनबाट हाम्रो चाहिँ बोली सबभन्दा पहिला चुबो लाएर बसेर त केही पनि हुँदैन होइन। मैले मेरो आफ्नो समस्याको बारेमा उहाँ चाहिँ बोल्न थाल्नु पर्यो र त्यो कुरालाई चाहिँ उठाउँदै गर्नु पर्यो र सङ्गठित रूपमा चाहिँ आवाज उठाउन चाहिँ उहाँहरूको चाहिँ साथ सहयोग चाहिँ चाहियो होइन, उहाँहरूले दिनु पर्यो। र त्यो ढङ्गमा चाहिँ जाँदाखेरि त्यो ढङ्गले अगाडि बढ्दाखेरि हाम्रा किसानहरूलाई उपयोगी नीति निर्माण गर्ने तहमा, उहाँहरूलाई चाहिँ अधिकार दिलाउने तहमा राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल र त्यो राष्ट्रिय कृषक समूह महासङ्घसँग सम्बन्धित हाम्रा चाहिँ म लगायत हाम्रा चाहिँ टिम होइन, तपाईँहरू जस्तो मिडिया लगायत अरू अरू चाहिँ हामीलाई सहयोग गर्ने विभिन्न खालका चाहिँ संरचना निकायहरू छन्, ऐक्यबद्धता जाहेर गर्ने, सहयोग गर्ने सबै लागेर हामीले उहाँहरूको लागि के गर्न सक्छौँ त्यो कुरामा हामी निरन्तर लाग्नेछौँ। र यहाँहरूले चाहिँ गरेको चाहिँ जुन उत्साह देखाइदिनु पर्यो त्यसले हाम्रो पनि हौसला बढाउनु पर्यो भन्ने कुरा म सबै किसान साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस् हस्, नमस्कार, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले किसानका सवाल र मुद्दाहरूमा केन्द्रित हुँदै थियौँ। के के मुद्दा छन्, किसानका सवालहरू, किसानका समस्याहरू के कस्ता रहेछन् र यसको लागि पैरवी गरिराखेको संस्था राष्ट्रिय कृषक समूह महासङ्घले गरिराखेको काम कार्य र किसानहरू चाहिँ के के कुराहरूमा अपडेट हुनुपर्छ, एउटा सूचनाको कुरा होला, अरू कुराहरूमा पनि किन चाहिँ अपडेट हुनुपर्छ भन्ने खालको कुराहरूमा पनि केन्द्रित हुँदै छलफल गर्दै थियौँ।
राष्ट्रिय कृषक समूह महासङ्घ नेपालका अध्यक्ष नवराज बस्नेतसँग। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमाझ आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।